यहोशू अध्याय 13। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, तँ वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यी नै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गशूरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म। यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त, गाजा, अश्दोद, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अव्वीहरूका पनि। दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडामुनिको बालगाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान। अनि लेबनानदेखि मिश्रपोत-मयमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इस्राएलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इस्राएलीहरूलाई मैले अह्राए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनश्शेको आधा कुलले पूर्व यर्दन पार मोशाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदबाको सारा टार दिबोनसम्मै। र हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अम्मोनीहरूको सिमानासम्मै, गिलाद देश र गशूरी र माकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सलकासम्म सारा बाशान, अर्थात् अस्तारोत र एद्राईमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरूमध्येबाट बचेर रहेका थिए, तिनको सारा बाशान राज्यसम्मै। किनकि यिनीहरूलाई मोशाले जितेर धपाएका थिए, तर इस्राएलीहरूले गशूरीहरू र माकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इस्राएलीहरूका बीचमा गशूरीहरू र माकातीहरू रहेका छन्। तर लेवीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इस्राएलका परमेश्वरको निम्ति चढाइएको अग्निहोम चाहिँ उहाँकै वचन अनुसार तिनीहरूका अधिकारको भाग हो। मोशाले रुबेनको कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको आरोएर र त्यही बेसीका बीचको सहर र मेदबाका सारा टारदेखि लिएर हेशबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोत बाल, बेथबालमोन, यहसा, केदेमोत, मेपात, किर्यातैमा, सिब्मा र बेसीको डाँडामा बसेका सेरेथसेहर, बेथपोर, पिसगाको भिरालो ठाउँ र बेथ यशीमोतसम्मै, टारका सबै सहरहरू र हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य, जसलाई मोशाले मिद्यानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एवी, रेकेम, सूर, हूर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बओरका छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इस्राएलीहरूले तरवारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले गादका कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश, रब्बाका नजिकको अरोएरसम्म र हेशबोनदेखि रामत-मस्पा र बेतोनीमसम्म र महनोमदेखि दबीरको सिमानासम्मै र बेसीका बेथ-हाराम, बेथ-निम्रा, सुक्कोत, सापोन र हेशबोनका राजा सीहोनका राज्यका बाँकी रहेजति यर्दनको पूर्वतिरको किन्नरेत झीलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश-वंशअनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले मनश्शेको आधा कुललाई अर्थात् मनश्शेका आधा सन्तानहरूलाई तिनीहरूका वंश-वंशअनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बाशानसम्म, बाशानका राजा ओगको सम्पूर्ण राज्य, बाशानमा भएको याईरका सबै बस्तीहरू जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र एद्रेई बाशानमा ओगका राजकीय सहरहरू। यी सबै मनश्शेका छोरा माकीरका सन्तानका निम्ति अर्थात् माकीरका आधा सन्तानका निम्ति तिनीहरूका वंश-वंशअनुसार दिइएको थियो। यरीहोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोशाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोशाले कुनै अधिकारको भाग दिएनन्। इस्राएलका परमेश्वरले प्रतिज्ञा गर्नुभएअनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो।